सम्पूर्ण मित्रहरूलाई नमस्कार। म राज लिम्बू। आज चाहिँ म धरान बजारभन्दा अलिकति बाहिर आइरहेको छु। विशेष फलामे पुल एरियामा आज यहाँनिर चाहिँ श्रमदान हुँदैछ। विशेष यहाँनिर ठुलो प्रोटेक्सन वाल तार जाली लाइँदैछ, हेर्नु सक्नुहुनेछ। विशेष यो लाउनुको कारण चाहिँ यो भित्तामा जुन खोलाले धार फेरेर भित्तापट्टि गइरहेको छ, यसलाई अब सुरक्षित गर्नको लागि यो खोला बिचमा बगाउनको लागि पनि यहाँनिर बृहत श्रम गरिरहनु भएको छ। आज श्रमदान गरिरहनु भएको छ। यो 4 नम्बर वडा र 14 नम्बर वडा चाहिँ विशेष जोडिने पुल बनाउनु भएको छ र सम्पन्न पनि भइसकेको छ। तर यो सर्टकट बाटो चाहिँ पुल बनाए पनि हिँड्नलाई चाहिँ अलिक मुस्किलै परेछ, अब सम्भवै छैन क्या। अब र अझै यो ठुलो खोला आयो भने सर्टै यताबाट त्यो सर्टकट बाटो जुन छ जाने चाहिँ मैले सम्भव देखिनँ। यो खोला यतैतिर बगेर आएछ, हेर्नु सक्नुहुनेछ। विशेष यो माथि फलामी पुलदेखि यता माथि नयाँ ट्र्याक खोलिएको छ। यो घुम्नलाई चाहिँ निकै समय लाग्छ। माथि शिवजटा जाने बाटो घुमेर पेट्रोल पम्प हुँदै धरान बजार निस्किनु पर्ने हुन्छ। निकै घुमाउरो बाटो बन्या छ, तर पुल नहुनुभन्दा त यो अति बेस्ट छ। विशेष यहाँनिर आज श्रमदान चलिरहेछ, काम गरिरहनु भएको छ। हेर्नु ठुल्ठुलो ढुङ्गाहरू बोकिरहनु भएको छ हाम्रो श्रमदाता ज्यूहरूले। यस्तो छ है त ल, केटाकेटीहरू रमाइरहनु भएको छ। यो बर्खा लागेसँगै खोला नाला बढ्ने गर्दछ धरानको, विशेष गरी सेउती खोला, सर्दु खोला। आज चाहिँ यो सेउती खोला माथि फलामी पुलदेखि तल्लोपट्टि यसरी श्रमदान भइरहेको छ। ठुल्ठुलो ढुङ्गाहरू पल्टाइरहनु भएको छ हाम्रा भाइजानहरूले। है अब कडा यो चाहिँ विशेष खोलाको धार फर्काउने कार्य भइरहेको छ। है खतरा मान्छे कान्छा राई। खोलाको धार फर्काउने कार्य गरिरहनु भएको छ हाम्रो साथीभाइहरू। बाँकी सब रमाइलो छ
अरू सब रमाइलो, बाँकी यो पानी मात्रै नरमाइलो।
हो।
हिजोदेखि
अझै आउनु बाँकी होला पानी त।
आइहाल्छ नि हौ, असारको बेला अहिले नआएर कहिले आउँछ र?
जस्तै यो फलामी पुल त बनाइसक्नुभयो, 4 नम्बर वाडावासीले राहत पायो कि भनेको अझै समस्यै समस्या रहेछ।
यो यस्तो छ सर, एउटा पार गरियो, पुल बनाइयो, माननीय हर्क साम्पाङको नेतृत्वमा भनौँ, उहाँले पहल गरेर भएको हो। अब पुल त बनाइयो, फेरि स्थानीयको भनाइ के आयो भन्दाखेरि पुल त बनाइयो, तरेर गइन्छ, फेरि पहिलेकै जस्तो खोला तर्नु पर्दाखेरि त अप्ठ्यारो भयो भन्ने खालको कुरा आयो। अब त्यो आइसकेपछि हामीले के गर्यौँ त भन्दाखेरि हामीले पहिले भनेका थियौँ, हामीसँग अलिकति पैसा बचेको छ, यो पुल बनाइसकेपछि यो सार्वजनिक सुनाइ चाहिँ गरेका छैनौँ। सार्वजनिक सुनाइ गरेपछि तपाईँहरूलाई हामी 100वटा जाली किनिदिन्छौँ चाहिँ भनेका थियौँ। तर स्थानीयले के भनौँ भन्दाखेरि त्यो 100वटा भए पनि लगाइराखौँ न त। अब यस्तो, अब हिजो मात्रै तपाईँको मिसिन लिएर खनेर ट्र्याक्टरले ढुङ्गा बोकेको 12 ट्र्याक्टर आउँदाखेरि थिएन, खोलाले लगिहालेको थियो, लगिसकेको थियो।
लगिसक्यो।
अब दुःख लाग्यो त्यहाँ पनि जालीहरू चाहिँ एउटा पनि लानु दिइनँ मैले, पानी पानीमा आएर सबै पाखा लगाएँ दानाबारीदेखि यहाँ आएर। अब यहाँको भाइ बहिनीहरू पनि त्यस्तो जाँगरिलो छैन रहेछ भन्ने कुरो बुझिन्छ, उहाँहरू पनि एकजना मात्रै उपस्थित हुनुहुन्थ्यो। अनि त्यो मान्छेलाई पनि बोलाएर, अगम सिंह राई भन्ने मान्छे हुनुहुन्थ्यो, उसलाई पनि बोलाएर त्यो जाली चाहिँ हामीले किनेर लायौँ। किन भन्दाखेरि महँगो परेको जाली भोलि लगिहाल्यो भने गाह्रो हुन्छ भनेर। अनि फेरि पानी परेको परेको थियो, पानीमा त काम नगर्ने भनेर बसिरहेको थियौँ। एकछिन र घाम निस्किन्छ होला भनेको अहिले चाहिँ अलिकति घाम उभाएर त्यो माथिल्लो बिच 8वटाको लेयर हामीले लगाइसक्यौँ आँटेका छौँ, अन्तिम चरणमा छ। र अब आजको हाम्रो 3वटा लाउँछौँ, त्यो चाहिँ खोलाइको ढुङ्गा बोकेर भए पनि लाउने भनेर बसिरहेको छौँ।
जस्तै नि यो पुल त माथि छ, यता लाइँदैछ, यो चाहिँ किन यता तल लाइयो क्या?
यो चाहिँ बाटोको लागि, बाटो यो अब चेप चेप विजयपुर निस्किनुपर्छ र खोला चाहिँ त्यहाँ गएर ठोकिने भएको हुनाले त्यो साइडमा लाउँदै लाउँदै लगेर चाहिँ खोलालाई आफ्नो बहावमा लगेर बाटो निकालेर मान्छे हिँड्ने बाटो बनाउने भन्ने हाम्रो सोच हो।
बाटो कता खुलाइँदैछ अब? ए भनेपछि यो फलामे पुल हुँदै भित्ता भित्ता बाटो खुलाउने योजना हो तपाईँहरूको चाहिँ?
हजुर हजुर हजुर, त्यसरी लगाउँ भनेर स्थानीयसँग सरसल्लाह गरेर आज चाहिँ बृहत हाम्रो धरान नगरको चाहिँ नि श्रमदान जुटाउने भनेर सरसल्लाह थियो। तर बिहान 9 बजी 10 बजीसम्म पानी परेको हुनाले उहाँहरूलाई पनि फिर्काएर हामी यहाँ स्थानीय मात्रै लगभग 5-7 जना साथीहरू त्यहाँ आउनु पनि भएको छ, उहाँहरू पनि। र पनि नगरलाई चाहिँ किन दुःख दिनु यस्तो पानीमा, त्यस पनि अब बेसहरू कुनै खोलेकै छैन त्यो भनेर चाहिँ नगरलाई अहिले ब्याक गरेका छौँ। अब फेरि घाम लागेपछि मिसिन लिएर खनेपछि चाहिँ अनि फेरि नगरलाई पनि सहकार्य गर्छौँ फेरि हामी।
भनेपछि अब तत्कालको लागि चाहिँ मान्छे हिँड्ने बाटो अथवा रुट खुलाइन्छ यहाँनिर होइन, यो बर्खाको लागि।
हजुर हजुर हजुर, यो
अब आगामी दिनमा चाहिँ के योजनाहरू राख्नु भएको छ? जस्तै अब यत्रो दाताहरूको सहयोगबाट यत्रो ठुलो पुल त बनिसक्यो, 14 र 4 जोड्ने, अब माथिबाट एउटा बाटो ट्र्याक खोल्नु भएको रहेछ। अब घुम्दा घुम्दा तपाईँहरूको मैले यसो विचार गर्दा स्थानीयहरू त खोलै तरेर जाने अवस्था नै देखेँ, निकै लामो ट्र्याक भयो माथिको होइन?
लामो ट्र्याक होइन, त्यो चाहिँ माटै माटो भएर झरेको झरेकै गर्ने भएर त्यसले डिस्टर्ब गरे हो। अब एउटा यसको विकल्प छ, कन्यापोखरी, डाँडे, तेलेमपुर, हर्दिया, दानाबारी, खाकरनाडा, छोबटे, ज्वानेतार, विजयपुरको लागि एउटा लामो रुटको एउटा यो बाटो पनि हो। अब सरकारको ध्यान चाहिँ त्यहाँ जानुपर्छ। अब सरकारको ध्यान त्यहाँ जानुपर्छ भनिराख्दाखेरि स्थानीयले त्यो पहल गरेन भने हुँदैन। अब यो पुल त बन्यो, अब आउने दिनहरूको लागि चाहिँ स्थानीयले त्यो बाटोको लागि पनि पहल गर्नुपर्छ जस्तो मलाई लाग्छ।
बाटोको लागि पनि पहल गर्नु पर्यो।
हजुर,
जस्तै यहाँनिर बाटो खुलाउने भन्नुभयो नि, यो डाँडा छिचोलेर जानु कतिको कसरी योजना गरिरहनु भएको छ? यो त निकै अप्ठ्यारो, उही बाटोले खोलाले उतै हान्ने जस्तो देखिन्छ।
ठ्याक्कै त्यो तपाईँले डाँडा भन्दै हुनुहुन्छ, त्यहीँ चाहिँ हाम्रो 3 स्टेप जाली बस्छ र त्यो लास्ट टपमा चाहिँ हामी बाटो बनाएर मान्छे र गाडी हिँड्ने ठाउँ त्यहाँ बनाउँछौँ। खोला त्यहाँ आएर ठोकिन्छ, यो जतै गर्दा पनि त्यो खोलाले त्यहीँ नै भेट्ने हो।
ठोकिन्छ, त्यहीँ भेट्छ।
त्यहाँ भेटेपछि हामी चाहिँ त्यो जाली उपरदेखि हिँड्ने बाटो बनाउने हाम्रो कन्सेप्टमा राखेर त्यो हिसाबले चाहिँ हामीले यो माथिबाट नै जाली बाँधेर लिएर गएको हो।
भनेपछि जुन यो ग्याबिन लाइएको छ त्यहाँदेखि माथि नै हुन्छ बाटो होइन? त्यही माथि हुन्छ।
हजुर, माथि त्यही माथि हुन्छ त्यो। यसको रफ्तारले चाहिँ लैजानुपर्छ भनेर चाहिँ हामीले, किनभने यो ठाडे खोला यसले जति बेला पनि बिजाइ गर्छ। अब हिजो बेलुका मात्रै हामी त्यति मजाले बसेर ढुङ्गा ड्युटी ढुङ्गाको कामहरू गऱ्यौँ, जालीको काम गऱ्यौँ। बिहान आउँदाखेरि जस्तोको तस्तै एउटा पनि ढुङ्गा नभएको कि त्यो सबै उसले लानुपर्ने लगिसकेको, त्यस्तो खालको यो खोलाहरू हो कि।
हजुर। जे होस् भनेपछि अब यो बाटोबाट यो बर्खामा स्थानीयहरू हिँड्नु पाए 4 नम्बरको।
भर्सक अब सक्दो कोसिस हामीले गरेका छौँ। अब त्यहाँदेखि पनि अब सकेन भने कसलाई के भन्ने होइन, सरकार मौन छ। हामी एउटा जनता लागेर यति गर्दाखेरि भर्सक नागरिकले सुविधा पाओस् भन्ने सबैको चाहना हो। यदि यो साल भएन भने पनि अर्को साललाई चाहिँ हामीले राम्रो गति लिएर राम्रो बेस बनाएर सङ्घ संस्थासँग गएर कुनै पनि दलसँग गएर अझै ठुलो बजेट बनाएर यसलाई चाहिँ राम्रो गरी बनाउनुपर्छ भन्ने मेरो चाहिँ सल्लाह सुझाव छ।
जस्तै स्थानीय सरकारमा चाहिँ के छ, तपाईँहरूलाई अलिकति राहत दिइरहेछ कि गर्नुपर्छ है भनेर केही सान्त्वना दिइरहेछ अथवा सहयोग गरिरहेछ कि छैन, के छ?
स्थानीय सरकार कस्तो खालको चरीको नाम भन्ने पनि हामीलाई थाहा छैन। अहिलेसम्म स्थानीय सरकारले हामीलाई गरेको सहयोग गरेन चाहिँ भन्नु हुँदैन। धरान उपमहानगरपालिकाले हामीलाई गरेको भनेको हामीले 300वटा जालीको उहाँहरूसँग अपेक्षा राखेको थियौँ, निवेदनै चढाएका थियौँ। उहाँहरूले 2को 20वटा र एक टिमको 20वटा 40वटा जाली उपलब्ध गराउनु भयो। मेसिन 3 दिन भनेको हामीलाई 8 घन्टा 37 सेकेन्ड उहाँहरूले उपलब्ध गराउनु भयो। अब त्यहाँ पछाडि स्थानीय सरकार कहाँ छ, कस्तो छ, कसरी बसेको छ, स्थानीय सरकारले चाहिँ के के काम गर्छ र स्थानीय सरकारलाई चाहिँ कहाँ कहाँ खोज्दा पाइन्छ भन्ने खालको कुरो चाहिँ स्थानीयले त्यो नपाएको हामीले बुझ्छौँ। हामीलाई अहिलेसम्म त्यो अनुभव पनि भएको छैन। यो अहिले देखिहाल्नुभयो, हामी खोलामा चाहिँ पानीभित्र रहेर जनताको लागि भनेर लडेका छौँ। स्थानीय सरकार आउनुपर्ने होला नि त, यत्रो भेलबाडी गएको छ, यहाँका नागरिक चाहिँ धरान 4मा पर्छ कि पर्दैन, धरान उपमहानगरपालिकाको एरियामा पर्छ कि पर्दैन भन्ने कुराहरू चाहिँ पक्कै पनि उहाँहरूले त्यो बिर्सिनु भएको होला जस्तो मलाई लाग्छ। अहिले यो दुःखको साथ पनि भन्नु परेको छ, स्थानीय सरकार हामीसँग छ भनेर। यदि हुन्थ्यो, कानुनभित्र नपर्थ्यो भने यो सरकार छैन भन्दा पनि फरक चाहिँ नपर्ने खालको गतिविधि चाहिँ उहाँहरूसँग छ।
भनेपछि अहिलेको अवस्थामा स्थानीय सरकारले केही पनि सहयोग गरेका छैन।
छैन। आज यस्तो अवस्थामा छ स्थानीयहरू, फलामे पुल बन्यो, अब यो बाटो बनाउनु पर्ने छ। 14कोलाई त्यति नै पीडा छ, 4कोलाई नागरिकलाई त्यति नै पीडा छ, स्कुले नानीहरूलाई त्यति नै पीडा छ। तर स्थानीय सरकार चाहिँ कहाँ छ त, कसरी बसेको छ त? भोलि भोट माग्नुलाई मात्रै, भोट ब्याङ्क मात्रै बनाउने हो कि होइन, आपतमा पनि आएर चाहिँ स्थानीय नागरिकहरूलाई चाहिँ सहानुभूति दिने पो हो कि? अब माननीयज्यूहरूले जति पनि गर्नुभएका स्थानीय तहका हाम्रो अहिलेको कावा मेयरज्यूहरूले पनि आएर कामै गर्नुपर्छ, पैसै दिनुपर्छ भन्ने होइन कि। यत्रो झरी बादल भयो, 4 नम्बरलाई के छ सम्म हुन्छ होला होइन, धरान 11, 17, 16लाई के छ होइन, तपाईँको धरान 20लाई कस्तो अवस्था छ। भौगोलिक दृष्टिकोणले हेर्दाखेरि पनि त्यो एउटा पहाडी क्षेत्र भएको हुनाले उहाँहरूले पक्कै पनि त्यो चिजहरूलाई चाहिँ सुनाइ गर्नुपर्छ कि जस्तो मलाई चाहिँ लागेको हो। म एउटा नागरिक भएको हैसियतले मलाई त्यो लागेको हो। अब उहाँहरूलाई त्यो चासो नभएको देख्दाखेरि मलाई अचम्म लाग्छ। अब यो तपाईँहरूकै मिडियादेखि पनि उहाँहरूलाई भनिदिनु पर्यो कि यो भिडियो हेरेर पनि उहाँहरूले बुझ्नु पर्यो र त्यहाँका जनताहरू चाहिँ मारमा छ, पीडामा छ, उहाँहरूको दुःख बुझिदिनु पर्यो सरकार भनेर चाहिँ हामीले पक्कै पनि विनम्र अनुरोध चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ।
जस्तै हामी सामाजिक सञ्जालमा अथवा यहीँ प्रत्यक्ष आएर देखियो, फलामे पुल बनिसक्यो, उद्घाटनको तयारी हुँदैछ, धरान 4को बासीले राहत मिल्यो भन्यो, तर वास्तवमा पुल मात्रै बनेर राहत मिलिसकेका छैन, अझै पीडा धेरै छ।
छैन पीडा देखिहाल्नुभयो त, तपाईँको यो जनताको पीडालाई चाहिँ हामीले बोध गर्नुको निमित्त चैतादेखि हामीले थालेको झन् छिटो छिटो गरेर अब सरकारी काम भए त यो सालमा यो पुल नबन्ने, हामीले त स्थानीय भएर हामीले पेलेर छिटो बनाउनुपर्छ भनेर न्यू प्रथम वार्ड अध्यक्ष धनबहादुर राई लगायत हामी सबै मिलेर बनाउनुपर्छ छिटो, झरी लागेपछि यो सम्भव छैन भनेर हामीले त गरे हो नि। यदि ढिलासुस्ती गरेको भए यो पुल पनि आधीमै बस्ने रहेछ, तर हामीले यसलाई चाहिँ कम्प्लिट गरेका छौँ। अहिलेको अवस्था भनेको चाहिँ बाटोको लागि चाहिँ मध्यनजर यसरी नै स्थानीयसँग जाली लाउने कामहरू भइरहेको छ। भर्सक यसलाई पनि छिट्टै नै टुङ्गो लगाउनुपर्छ भन्ने हाम्रो चाहना हो।
ल हस् हुन्छ।
हस्, धन्यवाद।
ल विशेष यहाँनिर हाम्रो अगुवाई हाम्रा कान्छा राई ज्यूसँग थोरै कुराकानी गरेँ। यसरी यहाँनिर आज विशेष श्रमदान रहनेछ भन्ने स्ट्याटस थियो, जुन बिहानभर पानी परेको कारणले चाहिँ स्थगित गरेर स्थानीय मात्रै लगाइएको भन्ने कुरो जानकारी दिनुभएको छ। यहाँनिर निकै धेरै ढुङ्गाहरू कलेक्सन गरिएर राखिएको थियो, तर सबै रातिको पानी निकै ठुलो पानी परेको थियो र त्यो पानीले चाहिँ सबै बगाएर लगेको भन्ने कुरो जानकारी दिनुभएको छ। देखिरहनु भएको छ, यो ठ्याक्कै फलामे पुल जुन बनेको छ त्योभन्दा म ठ्याक्कै तल्लोपट्टि छु। यो विशेष यो तल ग्याबिन लाउनुको रिजन चाहिँ यता यो भित्ता भित्ता यो सर्टकट बाटो नै खोलिँदैछ भन्ने कुरो जानकारी दिनुभएको छ। निकै गाह्रो छ, निकै कठिन छ अझै पनि 4 नम्बरवासीलाई। जुन हामीले सामाजिक सञ्जालमा देखेका थियौँ, धरान 4मा फलामे पुल बन्यो, अब त्यहाँको स्थानीयहरूले राहत पाए है भन्ने जुन हामीले बुझिरहेको थियौँ, तर त्यो गलत रह्यो। किनभने अझै उहाँहरूको पीडा छ, दुःख छ, देखिरहनु भएको छ। उहाँहरू यो फलामे पुलदेखि यहाँ तलसम्मको बाटो खोल्नलाई लागि पर्नु भएको छ, श्रमदान गरिरहनु भएको छ। यहाँ सानसानो केटाकेटी देखि लिएर होइन यहाँका स्थानीय सबै लागि पर्नु भएको छ यो ठाउँमा बाटो खोलाउनको लागि। वास्तवमा आजै यो केटाकेटीहरूले श्रमदान सिकिरहेछ है, श्रमबाट के के गर्न सकिन्छ भन्ने कुरोहरू पनि सिकिरहनु भएको छ। हेर्नु सक्नुहुनेछ तपाईँहरू।
यहाँसम्म ल्याइदिइराख्यो उसले, अब अर्को भाइले अर्को
रमाइलो मानी मानी श्रमदान गर्दैछ यहाँ केटाकेटीहरू।
हो नि त।
ल तल श्रमदान चलिरहेको थियो, अहिले चाहिँ यता पुलमा, यो फलामे पुल जुन चाहिँ श्रमदान मार्फत बनिएको यो पुलमा म आइपुगेको छु। विशेष साह्रै राम्रो बनिएको छ, हेर्नु सक्नुहुनेछ। यहाँको दृश्य देखाइरहेको छु। फलामे पुल हेर्नु सक्नुहुनेछ। सम्पूर्ण दाताज्यूहरूले सहयोग गर्नुभएको यो पुल र सम्पूर्ण श्रमदाताज्यूहरूले श्रम गरेर बनेको यो सुन्दर पुल, जुन यो पुल बनिसक्यो, पुल बनेर मात्रै पनि भएन, विशेष गरी बाटो पनि छैन। बाटोको लागि पनि उहाँहरू अहिले खटिरहनु भएको छ। यो माथि ट्र्याक त खुलाउनु भएको छ, निकै घुम्ती निकै माथि, र उहाँहरूले चाहिँ ठ्याक्कै यो भित्ता भित्ता यो पानीलाई कटाएर चाहिँ यो तल बुढासुब्बा बाटो निकाल्ने योजना छ। सो अनुसार उहाँहरू काम गरिरहनु भएको छ। आज विशेष स्थानीयहरू श्रमदानमा खटिरहनु भएको छ। आफ्नो गाउँघर जानलाई सहज होस्, आफ्नो भाइ बहिनी, आफ्नो विद्यार्थी भाइ बहिनी छोराछोरीहरूलाई स्कुल पढ्न सहज होस् भनेर चाहिँ यहाँनिर श्रममा खटिरहनु भएको छ। इभन आफै विद्यार्थी भाइ बहिनी सानसानो विद्यार्थी भाइ बहिनीहरू पनि श्रममा खटिरहनु भएको छ। ल, धरान 4, 13 र 14 जोड्ने जुवानेटार सेउती खोला फलामे पुल निर्माण मिति 82 12 23 गते उद्घाटन यहाँनिर लेखिएको छैन। लम्बाइ 57, चौडाइ 5.8 फिट
खाना खानको लागि सबैजना आउनुभयो।
रहेको छ।
एलइडी लाइट लगाएको जडान गरेको एउटा यहाँ छ, एउटा पर छ।
ल, धनुष बिचमा सिलम सकमा राखिएको छ। जस्ट साह्रै राम्रो फलामे पुल बनाउनु भएको छ श्रमदान बाट। असम्भव के नै छ र, गरे हर कुरा सम्भव छ भन्ने कुरा धरानबाट प्रमाणित भइरहेको छ। धराने जनताले प्रमाण सहित देखाइरहेछ। श्रम संस्कृति पार्क, त्यसपछि यो फलामे पुल यो पनि सम्पन्न गरिसक्नु भएको छ। यो पुल बनाउनु चाहिँ निकै मेहनत, निकै कठिन थियो, जुन यतापट्टि यसरी प्रोटेक्सन वाल दुई साइड लगाएर चाहिँ यसरी गरिदिनु भएको छ। ल है त, यस्तो छ। विशेष गरी श्रमदानबाट निर्माण गरिएको यो फलामे पुल देखिरहनु भएको छ। सेउती खोला बगिरहेको छ। यो निकै ठुलो बग्ने गर्दछ। यो अहिले त केही पनि होइन, सायद यो पुलभरि नै पानी आउने गर्दछ। खुसीको कुरो, पुल त बन्यो तर बाटो छैन। यता माथिबाट नयाँ ट्र्याक खोलिएको छ, त्यस्तो राम्रो छैन। र यता सर्टकट बाटो खुलाउनको लागि काम भइरहेको छ, काम गरिरहनु भएको छ। आज श्रमदान भइरहेको छ। विशेष गरी यो ठाउँ जुन यो फलामे पुलदेखि यता बुढासुब्बा जोडिने यो बाटो बनाउँदैछ हुनुहुन्छ, यहाँको स्थानीयहरू श्रमदान गरिरहनु भएको छ। निकै खुसी लाग्थ्यो जुन 13 र सरी 14 धरान 14 र यो 4 नम्बर जोडिने पुल बन्यो भनेर, तर त्यो खुसी खुसीमै रह्यो, किनभने बाटो छैन, पुल त बन्यो। माथि निकै टाढो घुमेर जानुपर्ने हुन्छ, तल्लो बाटो फेरि खोलाले छेकिदिन्छ। अब पक्कै पनि यो बाटो बन्यो भने यहाँको स्थानीय सरकारले पनि यो बारेमा चाहिँ चासो लियो भने यो थोरै मात्रै छ, केही समय पनि लाग्दैन, 10-15 दिनमा नै यहाँको बाटो निर्माण गर्न सक्छ स्थानीय सरकारले चाह्यो भने। पक्कै पनि यो ठाउँमा यो 4को 300 घरधुरीको समस्या स्थानीय सरकारले बुझ्नुपर्छ र यहाँनिर बाटो खुलाइदियो भने पक्कै पनि राम्रो हुनेछ भन्दै म आजलाई भने बिदा माग्न चाहे। नमस्कार, जय देश, जय धरान।